नमस्कार सबैमा। म आज धर्मको बारेमा छोटो मेरो केही कुरा राख्न चाहन्छु। मेरो विचारमा धर्मले चाहिँ मान्छेलाई जीवनको उद्देश्य के हो भन्ने कुरा बुझ्न मद्दत पुर्याउँछ। धर्मले मानिसमा अनुशासन, नैतिकता, सद्भावना, परोपकारी भावना, सत्यता, होइन, सहिष्णुता सिकाउँछ, अर्काको सम्मान गर्न सिकाउँछ, समाजमा एकताबद्ध भएर बस्न सिकाउँछ, एकअर्कामा भर पर्न सिकाउँछ। धर्मका धेरै नकारात्मक पक्षहरू छन्, जस्तै धार्मिक युद्ध, होइन, धार्मिक विभेद अनि नयाँ विचार र विज्ञान, नयाँ कुराहरूलाई चाहिँ यसले रुकावट, कुरीति, रूढिवादी, होइन, यस्ता कुराहरूलाई चाहिँ प्रश्रय दिने, धर्मको नाममा हुने हिंसा भयो, धर्मको नाममा हुने भेदभाव, यस्ता कुराहरूले पनि समाजमा धर्मप्रति कसैको वितृष्णा पैदा गरेको हुनसक्छ। म चाहिँ सबै धर्मलाई समान रूपमा मान्छु, भलै म एउटा धर्म फलो गर्छु। मलाई चाहिँ कहिलेकाहीँ दूषित कुसित बनाइन्छ। धर्म आफैमा नराम्रो कुरो होइन। धार्मिक ठुला ठुला धर्मभीरु, धार्मिक गुरु, मठाधीश, होइन, धर्मका ठेक्का लिएका व्यक्तिहरूले चाहिँ विभिन्न कुत्सित स्वार्थ अनुसार चाहिँ द्वन्द्व गराई, होइन, नयाँ आफ्नो व्यक्तिगत फाइदा उठाउनका लागि चाहिँ धर्मको बेफाइदा उठाउँछन् धर्मबाट। यसबाट बच्न जरुरी छ। धर्मगुरुहरू प्रायः सबै खराब हुँदैनन्, तर खराब बनाउनलाई केही हदसम्म व्यक्तिहरूको पनि भर पर्छ। सीमित रूपमा चाहिँ मान सम्मान अथवा श्रद्धा गर्नुपर्छ, तर त्यो सीमा जब नाघिन्छ त त्यसको ती धार्मिक गुरुहरूले, होइन, यौगिक गुरुहरूले चाहिँ फाइदा उठाउँछ। पौराणिक कालमा भन्नुपर्दा रत्नाकर एक डाकु थिए, पछाडि उनी वाल्मीकि ऋषि भए। त्यसरी नै हरेक गुरुहरू पनि, होइन, हरेक विद्वानहरू, धार्मिक कुरा सिकाउने धार्मिक गुरुहरू चाहिँ वास्तवमा सही असल कुरा सिकाइरहेका हुन्छन्। उनीहरूलाई चाहिँदो मात्रामा सम्मान दिनुहोस्। कसैको दानवीकरण र दैवत्वकरण गर्नमा आफै तल्लीन नहुनुहोस्। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि भोलि राम्रो रूपमा काम गरिरहेका, राम्रो असल मनसायले धार्मिक कार्य गरिरहेका व्यक्तिहरू, धार्मिक गुरुहरू पनि भोलि स्वार्थको निम्ति उनीहरू गलत बाटो अपनाउन थाल्छन्। धर्मलाई चाहिँ एउटा सहज रूपमा जीवनयापनको दैनिकी अथवा को रूपमा चाहिँ लिन जरुरी छ। धन्यवाद।